बेल्ट एन्ड रोड इनिसिएटिभ भनेर चीन सरकारले अगाडि सारेको फेरि बीआरआई चाहिँ फेरि चाइनाले आफ्नो प्रभाव चाहिँ विस्तार गर्न चाहेको छ भन्ने त क्लियरै छ नि।
बीआरआई
त्यसकारण अहिले जसरी विभिन्न देशमा अमेरिकाको दबाब र हस्तक्षेप बढेको छ, तपाईँ बङ्गलादेश हेर्नुहोस् के भयो, अनि तपाईँ अहिले भेनेजुएला हेर्नुहोस् के भयो, के भइरहेको छ। लोकतन्त्र हो त त्यो, निर्वाचित राष्ट्रपतिलाई हाइज्याक। अहिले इरानमाथि जे भइराखेको छ के हो त्यो, अनि युक्रेन र रसियाको के हो भनेर हेर्नुभयो भने नेपाल पनि त्यस्तै चाहिँ जियो पोलिटिक्सको भुमरीमा छ भनेर बुझ्न पर्यो। तपाईँहरू जस्तो युवाले त अझ बढी यसमा चाहिँ गहिरो गरी हेरिदिनु पर्यो भन्ने मेरो अनुरोध छ। षड्यन्त्र षड्यन्त्र भने मात्रै भनेर त्यता त्यो नलानुहोस् क्या, विषयको गहिराई कता हो त। अब हाम्रो लोकेसन कहिलेकाहीँ मलाई लाग्छ हामी भारत र चीन जस्ता विशाल छिमेकीको बिचमा छौँ, त्यसकारण हामी सुरक्षित छौँ भन्ने पनि देखिन्छ। फेरि विशाल छिमेकीको बिचमा हुँदाखेरि हामी चेपुवामा परेका छौँ भन्ने पनि देखिन्छ। अब अहिले त झन्डै ट्रायङ्गुलर जस्तोमा परेको छ, उता पश्चिमा शक्ति, यता चाहिँ हाम्रा दुईटा छिमेकीको बिचमा चाहिँ आफ्नो आफ्नो नेसनल इन्ट्रेस्टको निम्ति प्रतिस्पर्धा छ र चाहिँ नेपाल त्यसको जियो पोलिटिक्सको चाहिँ उसमा परेकै छ,
प्रयोगशाला
प्रयोगशाला जस्तो।